जिउनी भन्नाले के बुझिन्छ? नेपाल कानुनको सम्बन्धमा जिउनीलाई कसरी लिइएको छ? तपाई हामीले बुझेको जिउनी भन्ने शब्दको अर्थ र कानुनले प्रयोग गर्ने जिउनी भन्ने शब्दको अर्थ एउटै हो अथवा होइन? अहिले जिउनी सम्बन्धमा कस्तो कानुन छ भन्ने विषयमा आजको सामग्री मैले केन्द्रित गरेको छु। नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। कानुन र न्यायको सम्बन्धमा चर्चा गर्ने यस नेपाल ल च्यानलमा हजुरहरूलाई पुनः म अर्को एउटा नयाँ विषयवस्तुमा स्वागत गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यो विषयवस्तुलाई लाइक गरिदिनु होला। अन्तिममा यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन, नयाँ आउनुभएको छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आफ्ना वालहरूबाट यो विषयवस्तुलाई सेयर गरेर धेरै व्यक्तिहरूसम्म पुग्नका लागि सहयोगी बनिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। जिउनी भन्ने विषयवस्तुलाई तपाई हामीले बुझेको सामान्य भाषामा चाहिँ के छ भने, घरमा अंशवण्डा गर्दा आमा बुवा छोराहरूको बिचमा अंशवण्डा हुन्छ र यसरी अंशवण्डा गर्ने क्रममा बुवा आमाको भागमा चाहिँ केही सम्पत्तिहरू हामी दिन्छौँ, थोरै सम्पत्तिहरू बुवा आमाको नाममा राखिदिन्छौँ र त्यसलाई चाहिँ जिउनी भन्ने गरेका छौँ। यसको ठ्याक्कै शाब्दिक अर्थ के हुन्छ, तर व्यवहारिक रूपमा चाहिँ हामीले ती वृद्ध वृद्ध बुवा आमा बाँचुन्जेल जिउन्जेल खाने, त्यसपछि छोराछोरीले बाँडेर खाने भन्ने हिसाबको सम्पत्तिको त्यो प्रकारलाई हामी जिउनी भन्छौँ। हामीले यसरी नै मानेर ल्याएका छौँ भन्ने मलाई लाग्छ। हाम्रो व्यवहारिक अर्थ त्यसको जिउनीको यस्तै छ। अब कानुनले चाहिँ ठ्याक्कै जिउनी भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको सन्दर्भमा हेर्दा 2075 साल भदौ 1 गतेभन्दा अगाडि रहेको कानुन, हाम्रो जुन मुलुकी ऐन थियो, हामी सबैले नाम सुनेको हुनुपर्छ। मुलुकी ऐन भन्ने कानुनमा चाहिँ अंशवण्डा, मुलुकी ऐनको अंशवण्डाको 15 नम्बरमा जिउनीको विषयवस्तुको बारेमा उल्लेख गरिएको थियो। त्यहाँ के उल्लेख गरिएको थियो भने कुनै पनि अंशियारले, यहाँ बुवा आमा भन्ने विषय छैन, कुनै पनि अंशियारले अंश लिँदा दिँदा घटी बढी गरेर लिने दिने कार्यलाई चाहिँ जिउनी भनिन्छ भनेर परिभाषा गरेको छ। यसरी जिउनी लिँदा दिँदा पाउनेले आफूले पाउने भन्दा 5% सम्म धेरै लिएको सदर हुन्छ, त्योभन्दा धेरै चाहिँ लिनु हुँदैन भन्ने छ कानुन व्यवस्था। र त्यही कानुनले, त्यही अंशवण्डाको 15 नम्बर कानुनले के भन्छ भने जिउनी लिएको थियो तर पछि चाहिँ होइन मलाई अंशै गरी पाऊँ भनेर उसलाई अंशै गर्न मन लाग्यो अब भने त्यो जिउनी लिने दिने मध्ये कसैले होइन आफू मैले लिएको अथवा फलानालाई दिएको जिउनी चाहिँ यो भएन अब अंशै गरी पाऊँ भनेर उजुर गर्यो भने 3 महिनाभित्र उजुर गर्नुपर्छ। त्यो जिउनी समेतको सम्पत्ति मिसाएर चाहिँ पुनः अंशै गरिदिनुपर्छ भन्ने कानुनको व्यवस्था थियो। अब त्यसपछि 2075 साल भदौ 1 गतेपछि जारी भएको जुन अहिलेको हाम्रो मुलुकी देवानी संहिता छ, त्यो संहिताले गरेको अंशवण्डाको सम्बन्धमा चाहिँ जिउनी भन्ने विषयवस्तुलाई हटाइदिएको छ। अहिले जिउनी भन्ने शब्द छैन। अहिले हामीले अन्यथा नभएसम्म माता पिता, छोरा छोरी, पत्नी यी अंशियारहरू हुन्, यिनीहरूको बिचमा बराबरका दरले नै अंशवण्डा गर्नुपर्छ भन्ने कानुन विद्यमान गरिएको छ, बनाइएको छ। र यसरी कानुन बनाउँदै जाने क्रममा सायद जिउनी भन्ने शब्द अन्तर्गत रहने जुन घटी बढी भनेर लिइन्थ्यो, विशेष गरी बुवा आमालाई थोरै जमिन मात्रै राखेर अनि अरू छोराहरूले बाँड्ने जुन चलन थियो, यो चलन चाहिँ बिस्तारै ब्रेक होस्, यसो गर्नु हुँदैन। बुवा आमा पनि एकदमै उनीहरूकै कमाइ हुन्छ, स्वाभाविक रूपमा प्राय प्राय उनीहरूकै कमाइ हो। अनि बाँड्ने बेलामा चाहिँ छोराछोरीले धेरै लिने, बुवा आमालाई थोरै दिने। भोलि त्यही कारणले गर्दाखेरि चाहिँ बुवा छोराछोरीबाट अपहरित हुनु परेको अवस्थामा एउटा वृद्धावस्थाको संरक्षण नै सम्पत्तिले गर्नुपर्ने अवस्था पनि आउन सक्छ, जसले गर्दाखेरि चाहिँ यसरी यो थोरै दिने भन्ने विषयवस्तुलाई चाहिँ अब बिस्तारै निरुत्साहित गर्नुपर्छ भन्ने सोचेर सायद कानुनले यो जिउनी भन्ने शब्दलाई हटाइदिएको होला। तर जिउनी भन्ने शब्दको परिभाषा, कानुनको परिभाषा चाहिँ बुवा आमालाई थोरै दिएर जिउनीको रूपमा कुनै सम्पत्ति राखिदिने, जिउन्जेल खाने त्यसपछि छोराछोरीले खाने भन्ने हिसाबको सम्पत्ति चाहिँ होइन, घटीबढी गरेर दिनुलाई जिउनी भनिन्छ भन्ने परिभाषा थियो। अहिले चाहिँ त्यो जिउनी भन्ने विषयवस्तुलाई पूर्ण रूपमा हटाइएको छ। र अहिलेको मुलुकी देवानी संहिता 2074 को दफा 236 ले यो जिउनी भन्ने शब्दलाई समेट्ने क्रममा के भनेको छ भने यो ऐन भनेको संहिता 2075 साल भदौ 1 गतेबाट जारी भयो।
यो ऐन जारी हुनुभन्दा अगाडि जिउनी कसैले जिउनी लिनु दिनु गरेको रहेछ भने पनि अब यो कानुन जारी भएपछि चाहिँ त्यसलाई पनि अंशै लिए दिए सरहको मानिनेछ भनेर त्यो जिउनीलाई सम्बोधन गरिदियो र अब उपरान्त जिउनी लिन दिन पाइँदैन भन्ने विषयवस्तुलाई शब्द होइन तर अप्रत्यक्ष रूपमा कानुनले भनेको छ। त्यसले गर्दा अहिले यस च्यानलमा अपलोड भएका अंश सम्बन्धी भिडियोहरूमा जिउनी सम्बन्धी दुई चारवटा प्रश्नहरू आएका थिए र अहिले मलाई अलिकति चासो लाग्यो र यो विषयवस्तुमा मैले खोज्दै गएर तपाईँहरूलाई जानकारीका लागि यो विषयवस्तुलाई अगाडि सारेको छु। जिउनी अब उपरान्त नेपालमा जिउनी भनेर कुनै लिखत पास हुँदैन, जिउनी राख्न पाइँदैन, जिउनी दिन पाइँदैन, दिन पाइँदैन भन्नु मतलब जिउनी भनेर दिन पाइँदैन, अब अंशै भनेर दिनुपर्छ, अंशै भनेर लिनुपर्छ। कानुनले यसरी यो विषयवस्तुलाई संरक्षित गर्ने प्रयास गरेको छ। आजको विषयवस्तुबाट मैले बिदा लिने बेला भएको छ। जानुभन्दा अगाडि यो च्यानलमा यी सामग्रीहरू हेर्नुहुने महानुभावहरूमध्ये 21% महानुभावहरूले सब्सक्राइब गरिदिनु भएको रहेछ भने 79% महानुभावहरू चाहिँ सब्सक्राइब नगरेका महानुभावहरूले हेरिदिनु हुँदो रहेछ। हेरिदिनु भएकोमा सम्पूर्णलाई मेरो कोटी कोटी धन्यवाद छ। तर हेर्दै गर्नुहुने र सब्सक्राइब गरी नसक्नुभएका महानुभावहरूलाई पनि हेरिसकेपछि यसो सब्सक्राइब गरिदिनु होला भन्ने मेरो अनुरोध छ। नजिकमा आउने त्यो बेल आइकनलाई पनि थिचिदिनु होला अनि त्यहाँ अल लेखेको ठाउँमा क्लिक गरियो भने भोलि पुनः पुनः यस च्यानलमा अपलोड हुने यस्तै प्रकारका कानुन र न्याय सम्बन्धी विषयवस्तुहरूलाई नोटिफिकेसनद्वारा तपाईँलाई जानकारी गराउनेछ। हस् त, आजको विषयवस्तुबाट बिदा लिन अनुमति चाहन्छु।